अहिले रातिको 11 बजिसक्यो, हामी खुसी लाग्छ है।
एउटा कुरो म हजुरलाई केही कुरो भन्न खोजिरहेको छु म।
हजुर भन्नुहोस् त।
मलाई पनि अब यसो
अब विदेशमा रहनुहुने नेपालीलाई यही भिडियो मार्फत पनि म अपिल गर्न चाहन्छु, यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र अहिले करिब रातिको 12:30 जति भइसकेको छ। अहिले हामी काठमाडौँका विभिन्न ठाउँहरू, काठमाडौँ, भक्तपुर र ललितपुरकै भनौँ, भ्यालीका विभिन्न ठाउँमा छौँ। सडकका पेटीमा सुत्ने आज हामी सबै समेत यहाँ धेरै हुनुहुँदो रहेछ। यसै क्रममा एकजना यहाँ दाई पनि सुत्नु भएको रहेछ। यसो गरौँ, एउटा कम्बल दिउँ है बुवा, यसले धानेन भने हामी अर्कोचोटि पनि लिएर आउँछौँ है। यो चाहिँ ओढेर सुत्नु है। अब यसो गर्नु, टोपीहरू अस्ति दिएकोहरू पनि लाउनु है।
2 3 5
रुपियाँ दिनुहुन्थ्यो, मेरो पर्सलाई दिनु पर्यो नि त, म तपाईँलाई दिन्छु भोलिको र पर्सिको।
हामी 4 बजे।
4 बजे है। किन त्योभन्दा पछाडि 5-6 बजी उठ्यो भने चाहिँ कराउनुहुन्छ अरूले?
कराइहाल्छ नि पछाडि।
ए छिटो उठ्नुहुन्छ है। ब्ल्याङ्केट चाहिँ ओढ्नु न है। यो तिरपाललाई हटाउनु मिल्छ अङ्कल? यसलाई हटाउनु है, अनि ब्ल्याङ्केटलाई ओढ्नु। अनि यसरी सुत्दाखेरि कसैले केही गाली गर्नुहुन्छ हुँदैन यहाँनिर? यो पसलवालाले गर्नुहुन्न है?
गर्दैन, गर्दैन हजुर।
ए कति वर्ष पुग्नुभयो नि?
70।
70 वर्ष है?
हजुर, 5 सालको हो हजुर।
5 साले है।
हजुर
अब वृद्ध भत्ता आउनु थाल्यो कि छैन?
हजुर।
वृद्ध भत्ता पाउँछ नि त।
नागरिकतै छैन, छैन।
नागरिकता छैन? किन पहिले नै नबनाउनु भएको?
पहिला बनाएको हरायो हजुर।
फेरि बनाउनु मिल्छ नि त, प्रतिलिपि बनाउनु।
मिल्छ अब बनाउने हजुर।
अब यसो गर्नु, अब त तपाईँ 70 वर्ष पुगिसक्नु भएछ है। अब यसरी रोडमा सुतेर भएन नि अब त है। छोरा नातिहरूसँग जानु होला, छोरा नातिले माया त गर्नुहुन्छ होला नि त। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज हामीले काठमाडौँका विभिन्न रोडहरूमा चाहिँ कम्बल वितरण गरेर हिँडेको छौँ। ब्ल्याङ्केट चाहिँ यहाँ रोडमै सुत्नुहुने धेरै नेपालीहरू हुनुहुन्छ। यो घना बस्ती जो काठमाडौँ धेरै नेपालीहरू बस्नुहुन्छ, यहाँको बाटो नै प्याक हुन्छ हिँड्दा हिँड्दै। तर यही बाटोको छेउमा चाहिँ बेलुकाको समय चाहिँ कसैले पनि देख्नुहुन्न, धेरै त सुतिसक्नुहुन्छ। तर यही बाटोको पिँढीमा यही पसल यहाँनिर चाहिँ हजारौँ लाखौँको बिक्री हुने पसलको पेटीमा चाहिँ धेरै सुत्नुहुन्छ र बिहानै उठेर उहाँहरू हिँड्नुहुन्छ र बेलुका आएर फेरि सुत्नुहुन्छ। उहाँहरूको लागि भनेर हामीले आज ब्ल्याङ्केट लिएर उहाँहरूलाई दिने कोसिसमा छौँ। उहाँहरूलाई केही न केही भए पनि न्यानो दिने कोसिसमा छौँ। छोरा नातिहरू उतै हुनुहुन्छ, यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
हजुर, छोरा नाति छ, छोरा नातिको भेलो भएन। छोरा लाग्यो बुहारीले, छोरी लाग्यो जुवाइले।
आज एकदमै खुसी लाग्यो तपाईँलाई भेट्दा। अर्कोचोटि आउँदा पनि हामी भेट्छौँ ल, जान्छौँ ल आज। ल सुत्नु है त, ल हस् त है अङ्कल। यो भिडियो बनाएको छु, भिडियोलाई लाइकको कमी नहोस् र कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो आजको यो भिडियो, यहाँहरूको कमेन्टको कमी नहोस्। सबैले तल गएर कमेन्ट गरिदिनु होला। कमेन्ट गरिसकेपछि अरूले के कमेन्ट गर्नुहुन्छ त्यो पनि हेर्नु होला है त। ल अङ्कल, अब यो ओढेर सुत्नु है, अब यसलाई गर्नु नि त है त। आज यसले चाहिँ जाडो कतिको छेक्छ नि? तपाईँले यत्रो धेरै कपडा लाएर सुत्नु हुँदो रहेछ है, जाडो कतिको छेक्छ?
होइन होइन हजुर, त्यही अब निन्द्रा आएपछि जाडो त्यसै छेक्छ, उसै छेक्छ।
कति वर्ष भयो नि हजुर चाहिँ यसरी बाटोमा सुत्न थाल्नुभएको?
हजुर, म भइसकेको 8-10 वर्ष।
8-10 वर्ष है। तपाईँ त अपाङ्ग पनि हुनुहुन्छ, पहिरोले खुट्टा पनि लगेको छ है तपाईँको?
हो, दुखी छ म अहिले पनि छ त्यो कुरा चाहिँ
पहिरोले खुट्टा लगेको छ, जुत्तै लाएर सुत्नु हुँदो रहेछ है?
होइन, फेरि गोड चिसो भयो भने मलाई निद्रा आउँदैन नि त, जुत्ता लगाएर सुत्ने।
ए त्यही भएर जुत्तै लाएर सुत्नुहुन्छ है। खानासाना त खानु पनि आज
खाना भन्ने कुरा अब कहिले कहिले अरू अरू संस्थाहरूले पनि ल्याइदिन्छ।
ल्याउनुहुन्छ है?
अहिले चाहिँ बिस्कुट कुखुराहरू पनि खुवाएको छ।
ए छेउमै आएर सुत्छ है?
यो कति कुरा अब अहिले रिङ्गै आउँछ अहिले, रिङ्गै नै।
ए दिनै आउँछ है। आज चाहिँ हामीले त्यो ब्ल्याङ्केट लिएर आएको छौँ है तपाईँलाई पनि, अनि तपाईँ जस्ता धेरै हुनुहुन्छ जो चाहिँ बाध्यताले यसरी बाटोमा आएर सुत्नु परेको, मन्दिरमा आएर सुत्नु परेको।
हजुर, धन्यवाद। हजुर, होइन, हुनु त आखिर म पनि ज्येष्ठ नागरिक नै हो।
रहरले त हुँदै होइन, यो रहर कसको होला र यस्तो होइन? हजुर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। केही दिन अघि मैले तात्तातो खबरमा एउटा भिडियो सार्वजनिक गरेको थिएँ, जुन भिडियो चाहिँ मैले अरू इन्टरभ्यूभन्दा अलिकति फरक थियो। काठमाडौँमा बेलुकाको समय 10, 11, 12 बजी चाहिँ रोडमा को को सुत्नुहुन्छ, उहाँहरूको अवस्था के छ, त्यो भिडियोमा चाहिँ हामीले कपडाहरू केही वितरण गरेका थियौँ केही युवाहरूसँग मिलेर। आज फेरि दोस्रो पटक म त्यही ठाउँमा आउँदैछु र अन्य अन्य ठाउँमा पनि जानेछु। आज भने चाहिँ हामीसँग धेरै हुनुहुन्छ, हातमा ब्ल्याङ्केट लिएर चाहिँ।
काठमाडौँका रोडमा सुत्ने धेरै जो चाहिँ हाम्रा आफन्तै भन्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ उहाँहरूको घर छैन, उहाँहरूको आफन्त भए पनि आफन्तको सहारा बिना चाहिँ यसरी काठमाडौँका विभिन्न मन्दिरहरू विभिन्न पार्टीहरूमा सुत्नु भएको छ। उहाँहरूलाई यो जाडोमा केही न केही न्यानो दिउँ, केही न केही खुसी दिउँ र केही न केही उहाँहरूलाई पनि आफन्त हाम्रा पनि कोही छैन भन्ने आवाज दिउँ भनेर हामीले यो ब्ल्याङ्केट कम्बल लिएर चाहिँ आज उहाँहरूलाई वितरण गर्दैछौँ। हेरौँ कस्तो कस्तो भेटिनुहुन्छ सडकमा अनि कस्तो कसोले चाहिँ उहाँहरूले के भन्नुहुन्छ। हामीले यस्तो भिडियो चाहिँ खासै धेरै गरेको छैनौँ, यो दोस्रो पटक हो। यहाँहरूलाई के कस्तो लाग्छ, यो चाहिँ अझ धेरै कन्टिन्यू हुनुपर्छ जस्तो लाग्यो। आज मसँग चाहिँ अस्ति अर्कै युवाहरू हुनुहुन्थ्यो भने अहिले अर्कै हुनुहुन्थ्यो। अझ धेरै युवाहरूले यस्तो काम गर्ने हो भने चाहिँ सडकमा सुत्ने जो अहिले चाहिँ उहाँहरूको आफन्त घरबार कोही पनि नभएकाहरूलाई चाहिँ हाम्रो पनि कोही छ है भन्ने हुन्थ्यो। उहाँहरूको परिचय चाहिँ म अन्तिममा दिनेछु। अहिले भने चाहिँ म विभिन्न ठाउँमा गएर चाहिँ हामी कम्बल वितरण गर्छौँ, त्यही गरौँ है त।
हुन्छ,
ल अब हामी सुरु गरौँ भद्रकालीबाट है त।
उतापट्टिबाट जाउँ होला।
पहिलोचोटि हामीले त्यहाँ अस्ति एउटा बुवा भेटेको त्यहीँबाट स्टार्ट गरौँ है त।
हजुर, त्यहीँबाट गरौँ न त। उहाँ पनि एकजना सुत्नु भएको रहेछ, अनि उहाँले चाहिँ के भन्नु भने केही एउटा रेस्पोन्स पनि दिनु भएन, अनि त्यत्तिकै सुत्नु भयो।
कस्तो हजुर उहाँ हजुर
अनि उहाँ बुवा यतापट्टि पनि हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ एकछिन कुकुर देखेर डरायो, अब फेरि गएर हामी दिन्छौँ नि।
त्यहाँ लिएर गर्नु। ए हाम्रो बुवा हुनुहुन्छ, हामी त बुवासँग त एकदम चिनजान छ है त।
हजुर,
अस्ति पनि उहाँसँग त गएको हो। अङ्कल नमस्कार, आज चिन्नुभयो मलाई?
हजुर नमस्कार,
चिन्नुभयो कि भएन?
मैले चिनेँ हजुर,
चिन्ने है। के छ स्वास्थ्य, के छ हजुरको?
अहिलेलाई त ठिकै राम्रै छ भनौँ। हजुर,
अलिक राम्रै छ है। खानासाना खाइसक्नुभयो?
खाना खाएँ, खाना
2-3 दिन अगाडि बुवासँग आएको थियौँ, त्यतिखेरमा चाहिँ हामीले कपडाहरू केही गऱ्यौँ है। आज चाहिँ अन्य अस्तिको साथी होइन, अरू साथीसँग आएको छु म है। उहाँहरूले चाहिँ कम्बल लिएर आउनुभएको छ तपाईँलाई दिनको लागि। यो खोल्नु है त एकछिन। अनि खानासाना खाइसक्नुभयो नि है?
खाएँ, म बाहिरबाट ल्याउँछु मलाई खाना।
सुतिसक्नु त भएको थिएन है?
होइन, म चाँडो सुत्ने यसो हेरेर बस्छु म यहाँ।
ए कतिको खुसी लाग्छ नि हामी आउँदाखेरि चाहिँ?
मलाई खुसी लाग्छ हजुर।
खुसी लाग्छ है?
एउटा कुरो म हजुरलाई केही कुरो भन्न खोजिरहेको छु म।
हजुर भन्नुहोस् त।
मलाई पनि अब यसो केही चेकअप गर्न सकोस् मिल्छ र यताउति गर्न सक्यो भने देख्नु भयो भने प्यारालाइसिस लागेको छ मलाई।
हजुर
अहिले त धेरै चल्नु भएको छ मैले दबाई खाएर।
हजुर, डाक्टरले के भन्नुभएको छ तपाईँलाई उपचार गर्न चाहिँ कति रकम लाग्छ भन्नुभएको छ?
यो रकम मैले पहिला यो कान्तिमा जुझाएको होइन, त्यसपछि ब्लड प्रेसर के प्यारालाइसिस भन्नुभयो, त्यहाँबाट अब के के धेरै एक्सरे गर्नुपर्छ भने मसँग पुँजी पनि थिएन।
हजुर हजुर हजुर,
मेरो आफ्नो आफन्तहरूले पनि पैसाको उयो।
दिनु भएन है। जस्तै बुवा तपाईँको यो रोगको अवस्थालाई त लिएर डाक्टरले चाहिँ तपाईँलाई चेक गर्दा आउँदाखेरि चाहिँ पैसाको अभावले चाहिँ रोग पाल्नु भएको छ है।
हजुर हजुर, त्यही हो,
तपाईँ यो रोगी बनिसकेपछि चाहिँ यसरी घर नघाटको भन्ने जस्तो बिचमा आएर चाहिँ यसरी सुत्नु परेको हो?
हजुर हजुर, त्यही हो। म त्यो मेरो आफ्नो छोरी छोराहरूले पनि त्यति वास्ता गरेन। फेरि बुहारीले मलाई निकालिदियो घरबाट, कोठाबाट।
हजुर
अनि त्यहाँबाट कहाँ जानु, म जाने ठाउँ छैन।
हजुर
होटल व्यवसाय पनि म गर्थेँ, म कहिले अलिक अलिक चियाहरू बेचेर पनि बसेँ म।
हजुर हजुर।
त्यही पनि किन आफ्नो ज्वाइँ चेलाहरूको किस्मतमा खान्न भन्ने म आशा थिएँ।
ए ए होइन, अब बुवा सबैले अब तपाईँको रोग के हो है, म फेरि पनि आउँछु है। हजुरको नाम के तामाङको हो बुवा?
मेरो वीरबहादुर तामाङ,
वीरबहादुर तामाङ है। घर चाहिँ कहाँ भयो बुवा?
नुवाकोट,
नुवाकोट है।
नुवाकोट थानसिंह गाउँ,
एकचोटि म यहीँबाट पनि अपिल गर्न चाहन्छु, हामीले तातो खबरमा चाहिँ देशमा विभिन्न भिडियोहरू प्रस्तुत गर्छौँ। मैले यहाँनिर आइसक्दाखेरि बुवाको चाहिँ अब उहाँ यसरी मन्दिरको पेटीमा सुत्नुहुन्छ, उहाँले रोग पनि रहेछ, रोग लागिसकेपछि चाहिँ यसरी उहाँ बाहिर आएर सुत्नु भएको रहेछ, चेक गराउने समेत पैसा रहेन रहेछ। अस्ति मैले अलिकति रकम त दिएको थिएँ, तर त्यतिले उपचार सम्भव छँदै छैन। अब विदेशमा रहनुहुने नेपालीलाई यही भिडियो मार्फत पनि म अपिल गर्न चाहन्छु, यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र एउटा भद्रकालीमा चाहिँ एकजना बुवा हुनुहुन्छ, उहाँ चाहिँ रोग पालेर उहाँहरूको परिवारले नहेरिसकेपछि यसरी सुत्नु भएको छ। कसैले सहयोग गरिदिनु भयो भने उहाँले चाँडै निको हुनुहुनेछ। यसरी रोग पनि छ, त्यही पनि अब अहिले यसरी घर बाहिर सुत्नु परेको छ, एकदमै गाह्रो छ। यो त भोग्नेलाई मात्रै थाहा छ होला, हामी देख्नेले त महसुस गर्न सकिँदैन। उमेर बुढो भइसक्नुभयो, दारी कपाल फुलिसकेको छ। उहाँ कति वर्ष पुग्नुभयो बुवा?
63।
63 वर्ष है।
हजुर,
निको चाहिँ डाक्टरले पैसा भयो भने चाहिँ निको हुन्छ भन्नुभएको छ?
खै यो चाहिँ केही पनि मैले भन्न सकिनँ होइन, पहिला हो नि बित्तिकै भएर त्यति
हजुर, तपाईँलाई त्यस्तो केही भत्ताहरू सरकारबाट आएको छ कि छैन?
छैन छैन छैन।
छैन है।
पत्ता
तपाईँले हातहरू कामेको जाडोले हो कि प्यारालाइसिसले हो?
जाडो हो अहिले, जाडो।
जाडोले है। यसो गरौँ, एउटा कम्बल दिउँ है बुवा, यसले धानेन भने हामी अर्कोचोटि पनि लिएर आउँछौँ है। यो चाहिँ ओढेर सुत्नु है।
अब यसो गर्नु, टोपीहरू अस्ति दिएकोहरू पनि लाउनु है। यो ए त्यही टोपी हो।
यो डबल आएर होइन, यो डबल आएर भने त्यो
ए ल यसो गर्नु, अब यसो गर्नु कसो भने नागरिकताहरू सबै छ तपाईँको?
नागरिकता छ हजुर, छ।
सबै छ है। ए ल यो ओढेर सुत्नु है।
के
अब सबैलाई हामीले अपिल गरेको छौँ, तपाईँको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने विदेशमा रहनुहुने नेपालीले चाहिँ वीरबहादुर तामाङ जो चाहिँ उहाँ अहिले भद्रकालीमा यसरी एउटा मन्दिरको पेटीको पनि एउटा यस्तो कुनामा सुत्नु भएको छ। आफैमा पनि यो बस्नको लागि मात्रै योग्य ठाउँ हो, सुत्नको लागि होइन है। यस्तो ठाउँमा चाहिँ रोग पालेर औषधि उपचार, उहाँले औषधि त्यहाँनिर राख्नुहुन्छ, म अलिकति देखाउन चाहन्छु। औषधि राख्ने ठाउँ उहाँको त्यहाँ छ र उहाँलाई हामीले चाहिँ अस्तिको भिडियोबाट देखेको थियौँ, उहाँभित्र यस्तो रोगी हुनुहुँदो रहेछ, प्यारालाइसिस लागेको रहेछ, अवस्था रहेछ भनिसकेपछि देखाएको थियौँ। आज ब्ल्याङ्केट बाँड्न आएको छौँ। यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो हेरिसकेपछि चाहिँ देशैभरिका युवा अस्तिकोबाट अहिले अर्कै हुनुहुन्छ भने अब विभिन्न ठाउँहरूमा हामीले यस्तो भिडियोहरू प्रस्तुत गर्छौँ।
ज्वरो आउँछ
तपाईँहरू पनि तपाईँको गाउँठाउँमा यसरी प्रस्तुत गरिदिनु होला। यो दबाईहरू अस्तिकोले किन्नुभयो दबाई?
किन पठाएको छ मैले किन?
ए ल बुवा यसो गर्छौँ, आज हामी जान्छौँ है। यो अलिकति यसो गर्नु, ओढ्नु है त, धेरै तपाईँले त कस्तो जाडो भयो जस्तो छ है त।
त्यही त, त्यो यसरी डबल गरेर ओढ्दा पनि हुन्छ
यसो गर्नु, डबल गरेर ओढ्नु ल है।
मिलाउँछु म, मिलाउँछु। हस्,
ल ए के पाउरोटी खानुभएको हो यहाँ आज?
अहिले दिनुभएको के
ए के औषधि खाँदाखेरि खाने हो त्यो?
अहिले दिनुभएको यो यताउति भन्नुभयो भने के पनि भन्दैन त्यहाँ।
ए
अब भोलि बिहान चियासँग आउनु नि।
ल म आउँदै गर्छु है त बुवा, अर्कोचोटिदेखि है त। ल आउँछ, हामी गयौँ है त।
यो यति कुरो म बनाउनु भन्ने चाहिँ विचार थियो।
ए अस्ति चाहिँ तपाईँको मेरो उपचार गर्न कसैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा थियो तपाईँलाई?
हजुर, त्यही हस्
हुन्छ, म पनि सबैलाई भन्छु है त। एउटा भद्रकालीमा एकजना बुवा हुनुहुन्छ, 63 वर्षको उमेर छ, उहाँले शरीरमा रोग पाल्नु भएको छ र उहाँको पारिवारिक अवस्था पनि कमजोर छ। उमेर छौन्जेलसम्म त उहाँले विभिन्न व्यवसायहरू गर्नुभएछ, विभिन्न ठाउँमा काम गर्नुभएछ, अहिले यो अवस्थामा हुनुहुन्छ। यो भोलि सबैको लागि अप्ठ्यारो पर्न सक्छ, सबैको जीवनमा अप्ठ्यारो आउन सक्छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको काठमाडौँमा कोही आफन्त छ भने त पक्कै पनि भद्रकालीमा आएर सहयोग गर्न सक्नुहुन्छ। अब कोही आफन्त हुनुहुन्न भने चाहिँ तपाईँहरू नेपाल आएको बेलामा या त तातो घरमा सम्पर्क गरेर या त आजको यो टिममा धेरै हुनुहुन्छ, उहाँहरूको सम्पर्क नम्बर तल कमेन्टमा हुन्छ, उहाँहरूलाई पनि सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। बुवा हामी जान्छौँ है त।
हस्।
हस् त ल, हस् त भाइ है त, ल सबैलाई भाइ। दर्शकबिन अहिले हामी भद्रकालीमा छौँ। भद्रकालीमा चाहिँ विभिन्न जो चाहिँ नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै चाहिँ यहाँनिर मन्दिरको पेटीमा सुत्नुहुन्छ। हुन त यहाँ दिउँसोभरि यहाँ तीर्थालुहरू जो भक्तजनहरू त धेरै आउनुहुन्छ होला यहाँको मन्दिरमा पूजा गर्नको लागि, तर यहीँ छेउमा पेटीमा मैले अस्ति पनि भनेको थिएँ, यहाँ उहाँहरूको अवस्था देख्ने कमै नै हुनुहुन्छ। हामी भगवान्को खोजीमा हुन्छौँ, भगवान्लाई सेवा गर्न खोज्छौँ, तर मानिसलाई सेवा गर्न चाहिँ हामी अलिकति गाह्रै मान्छौँ। यो सबैलाई भन्न खोजेको होइन है, यो नराम्रो पनि भन्न खोजेको होइन, तर म यो अनुरोध गर्न चाहन्छु, यो जाडो महिना सबै उहाँहरू जस्ता युवाहरू चाहिँ देशैभरि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँको नेपालमा कोही परिवार आफन्तहरू हुनुहुन्छ, तपाईँले यो महिनाको स्यालेरीबाट चाहिँ ल घर परिवारमा भनेर 1000को पनि कोही घर छेउमा दुखी गरिब असहाय छ भने उहाँलाई एउटा ज्याकेट किनिदिए, एउटा स्वेटर किनेर दिनु है भनेर भनिदिनु हो भने पक्कै पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ र तपाईँले मन्दिरमा सयौँ पटक धाएको भन्दा ठुलो धर्म हुनेछ। यो हामीले यो काठमाडौँमा बाँडेका छौँ, अब विभिन्न ठाउँमा यसरी नै युवाहरूले बाँडिदिने हो भने यो सकारात्मक हुने थियो र सबैलाई एउटा म्यासेज पनि जाने थियो है। म अनुरोध गर्न चाहन्छु। र यहाँ दिदीसँग अस्तिको पनि चिनजान छ, अस्ति चाहिँ हामीले कपडा दिएको थियौँ दिदीलाई चाहिँ आज यो बिचरा यो पेटीमा यसरी सुत्नु भएको छ, दिदीलाई आज ब्ल्याङ्केट दिँदैछौँ हामीले। दिदी नमस्कार, त्यसो भए ब्ल्याङ्केट ओढा त ए जान्छौँ है त, हुन्छ? कति ब्ल्याङ्केट ओढाइदिउँ दिदी?
ओढाइदिनु।
ल जाडो भएको छ कि छैन? ल ओढाइदिउँ त, ब्ल्याङ्केट चाहिँ ओढाइदिउँ त है, डबल गरेर ओढाइदिनु न है।
डबल छ।
ल ल दिदी है त, यो कुकुरले चाहिँ टोक्दैन? ल हामी लाग्यौँ है दिदी, हुन्छ हुन्छ, ल राम्ररी सुत्नु है त। अहिले रातिको 11 बजिसक्यो। हामी काठमाडौँका विभिन्न रोडहरूमा हिँडिरहेका छौँ र रोडमा सुतिरहनुभएका विभिन्नलाई आज केही न केही न्यानो दिउँ। र यो भिडियो चाहिँ किन खिचिरहेको छौँ भने यो भिडियो हेरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो घरको छेउमा बस्नुभएको जो चाहिँ विभिन्न समस्याका कारणले घरबाट बाहिर निस्किनु परेको र आफन्तको सहारा नभइसकेपछि चाहिँ विभिन्न मन्दिरका पेटीदेखि लिएर घरका पेटीमा सुत्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो हेरिसकेपछि उहाँहरूको पनि मन पलाओस् र उहाँहरूलाई केही न केही कपडाहरू दिनुहुन्छ भनेर यो भिडियो गरेको छौँ। र हामी अस्ति यहाँ आएको थियौँ, अङ्कल सुत्नु भएको थियो, आज अङ्कल उठ्नु भएको रहेछ, आउने बित्तिकै उठ्नुभयो। अङ्कल नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। नभन्दै हजुरको आस्थाले।
जस्तै अस्ति मैले कपडा दिएको के भयो नि, त्यो चाहिँ के गर्नुभयो?
हजुरको आस्था बजेर। हजुर, त्यो कपडा चाहिँ मैले हजुरले त्यति बेला यदि तपाईँको दिने मान्छे पाएन, तपाईँले एक धोरै ल्याउनु भएको थियो, अर्को कहाँ लानुभयो, कसलाई दिनुभयो, यहाँ दिएको चाहिँ मैले अर्को म जस्तै व्यक्तिलाई मैले बाँडिदिएको छु।
हजुर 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 हजुर। ए हामीले दिएको लाउनु चाहिँ भएन तपाईँले चाहिँ?
लगाइरहेको छ नि एउटा चाहिँ, लगाइरहेको छ, लगाइरहेको छ, यही हो।
ए ए भित्रपट्टि लाउनु भएको छ? ए अनि कसलाई दिनुभयो नि हजुरले त्यो कपडाहरू चाहिँ?
यो चाहिँ के भने यस्तो जुन तपाईँको चाहिँ यो प्लास्टिक टिप्नेहरू बोरा प्लास्टिक बोकेर हिँड्छ नि, यो फोर माइला डोमिङ लाइनको, तिनीहरूलाई चाहिँ मैले बाँडिदिएको छ।
अँ अँ हजुर हजुर बाँड्दैछ है। आज यसले चाहिँ जाडो कतिको छेक्छ नि? तपाईँले यत्रो धेरै कपडा लाएर सुत्नु हुँदो रहेछ है, जाडो कतिको छेक्छ?
होइन होइन हजुर, त्यही अब निन्द्रा आएपछि जाडो त्यसै छेक्छ, उसै छेक्छ।
कति वर्ष भयो नि हजुर चाहिँ यसरी बाटोमा सुत्न थाल्नुभएको?
हजुर, म भइसकेको 8-10 वर्ष।
8-10 वर्ष है। तपाईँ त अपाङ्ग पनि हुनुहुन्छ, पहिरोले खुट्टा पनि लगेको छ है तपाईँको?
हो, दुखी छ। अहिले पनि छ नि त्यो कुरा चाहिँ छ।
पहिरोले खुट्टा लगेको छ, जुत्तै लाएर सुत्नु हुँदो रहेछ है?
होइन, फेरि गोडो चिसो भयो भने मलाई निद्रा आउँदैन नि त, जुत्ता लगाएर सुत्ने।
ए त्यही भएर जुत्तै लाएर सुत्नुहुन्छ है। खानासाना त खानुभयो नि आज?
खाना भन्ने कुरा अब कहिले कहिले अरू अरू संस्थाहरूले पनि ल्याइदिन्छ।
ल्याउनुहुन्छ है।
अहिले चाहिँ बिस्कुट कुखुराहरूले पनि खुवाएको छ।
ए छेउमै आएर सुत्छ है?
यो कति कुरा अब अहिले रिङ्गै आउँछ अहिले, रिङ्गै नै।
ए दिनै आउँछ है। आज चाहिँ हामीले त्यो ब्ल्याङ्केट लिएर आएको छौँ है तपाईँलाई पनि, अनि तपाईँ जस्ता धेरै हुनुहुन्छ जो चाहिँ बाध्यताले यसरी बाटोमा आएर सुत्नु परेको, मन्दिरमा आएर सुत्नु परेको।
हजुर, धन्यवाद। हजुर, होइन, हुनु त आखिर म पनि ज्येष्ठ नागरिक नै हो।
रहरले त हुँदै होइन, यो रहर कसको होला र यस्तो होइन? हजुर के छ ज्येष्ठ नागरिक भत्ताहरू पाउनुहुन्छ कि हुन्न त्यस्तो?
होइन, तपाईँ 70 वर्ष नपुगिकन नपाउनु, म 70 वर्ष नपुगेर नपाएको।
नपाएको। अहिले कति वर्ष पुग्नुभयो बुवा?
म 9 सालको जन्मले कति भएछ?
करिब 68 वर्ष जति पुग्नुभयो होला, 67 68 है।
ओ 68। त्यसो नागरिकताहरू तपाईँ उहाँ जिल्लातिरै अब थन्काइरहेको छ।
नागरिकताहरू कहाँ राख्नुभएको छ? थन्काउनु भएको छ है। आज ब्ल्याङ्केट लिएर आएको छौँ है, छोराहरूले दिएको नराम्रो नमान्नु होला है, एउटा ब्ल्याङ्केट ल्याइदिनु पऱ्यो है त।
हजुर, होइन, अस्ति पनि हजुरले हजुर अलिक राम्रो तातो खालको दिनुहोस् है हजुर।
त्यो ब्ल्याङ्केट चाहिँ ल हुन्छ हुन्छ।
अर्को चाहिँ अब म जस्तो अर्को पनि हुनुहुन्छ, अर्कोले पनि
यो यस्तो खालको छ, यसले भएन भने चाहिँ अर्कोचोटि अझ ठुलो ल्याइदिन्छौँ ल। आज चाहिँ हामीले
अलिक तातो खालको एउटा दिइराख्नुहोस्। अब म जस्तो व्यक्ति अर्को पनि हुन्छ, अब मलाई मात्रै दिएर त हुँदैन, होइन होइन।
हजुर हो, एकदम महानको सोचको हुनुहुन्छ है।
हजुर, म
यसमा यसो गर्नु, यसमा एउटा थप्ने चाहिँ बाहिरबाट त्यो ओढ्नु होला यो है, अनि अर्कोचोटि म आउँदाखेरि अर्को पनि ल्याउँला नि त है, हुन्छ?
हजुर हजुर, होइन, यो चाहिँ भित्रपट्टि अहिलेको लागि हजुरको लागि चाहिँ यो यस्तो गरोस् होइन, तर म ओढ्ने चाहिँ यो चाहिँ भित्रपट्टि ओढ्ने, यो भोक्टो चाहिँ बाहिरपट्टि ओढ्ने।
ए यो चाहिँ भित्रबाट ओढ्नुहुन्छ? अब यो तातो हुन्छ नि, यो कस्तो भने ब्ल्याङ्केट भन्दा पनि तातो हुन्छ यो है।
अहिलेको लागि चाहिँ थाहा छ। अब अहिलेको लागि हजुरको लागि खिच्नुको लागि चाहिँ यस्तो हो, तर म ओढ्नुको लागि चाहिँ यो चाहिँ भित्रबाट ओढ्ने, यो भोक्टो चाहिँ बाहिरबाट गर्दाखेरि मेरो आफ्नो जीवनको एउटा सुरक्षाको लागि त भाइ यस्तो गर्दा म धेरै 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 खुसी।
ए ओढ्नुहुन्छ है। कतिको खुसी हुनुहुन्छ नि? अब तपाईँ गाउँबाट यसरी यता आउनुभएको त धेरै भइसक्यो होला। गाउँ कहाँ पो भन्नुभएको थियो बुवा तपाईँले? कुन ठाउँमा?
मेरो दोलखा जिल्ला ठुलो सैलुङ ताप्चे दुध बोखारी गाविस।
दोलखा जिल्ला है, ठुलो छोरा नातिहरू उतै हुनुहुन्छ यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
हजुर, छोरा नाति छ, छोरा नातिको भेलो भएन, छोरा लाग्यो बुहारीले, छोरी लाग्यो जुवाइले। आमा मृत्यु भइसक्यो यो 2059 साल असार 25 गते
ए श्रीमतीको मृत्यु भइसक्यो है? ए उहाँको मृत्यु भइसक्यो।
भइसकेपछि अनि छोरा अनि त्यसपछि अब आफ्नो आफ्नो बाटोमा लाग्यो होइन।
हजुर हजुर।
छोरा लाग्यो बुहारीले, छोरी लाग्यो ज्वाइँले। म एउटा राणा पनि भयो, एउटा अपाङ्ग पनि भयो।
पहिरोले चाहिँ खुट्टा कति सालमा लग्यो हजुरको?
तपाईँको अहिले झन् 8 वर्ष भयो भने गर्नु पर्ला, होइन गर्नै नगर्नुपर्छ।
67 68 सालतिर है।
हजुर,
ल बुवा एकदमै खुसी लाग्यो, म त तपाईँलाई दोस्रोचोटि भेट्न पाएँ। आशा छ तेस्रोचोटि पनि म आउँछु है तपाईँलाई भेट्न, हुन्छ?
धन्यवाद धन्यवाद।
ल बुवा राम्ररी सुत्नु है त।
हस् हजुर, ल हस् त, धन्यवाद।
हस् त, हस् है, हस् त है, ल ल हस् त है बुवा, ल हस् त।
सन्चेकालको सपना साकार होस्। हस्।
अहिले रातिको 12 बजेको छ। काठमाडौँका विभिन्न रोडहरूमा हामी हिँडिरहेका छौँ। योचोटिको जाडोमा चाहिँ हामीले पहिलोपटक है यसरी चाहिँ सडकमा सुत्नुहुने विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ कम्बल, ब्ल्याङ्केट, विभिन्न कपडाहरू चाहिँ बाँडेर हामीले हिँडिरहेको छौँ। यो भिडियो के कस्तो लाग्छ यहाँहरूले कमेन्ट गरिदिनु होला। अहिले म बौद्धमा आएको छु। एकजना अङ्कल चाहिँ तिरपाल ओढेर यो जाडो महिनामा यसरी सुत्नु भएको छ। उहाँलाई पनि हामीले सोधिसकेको छौँ, अङ्कल ब्ल्याङ्केट चाहिन्छ भन्दा हुन्छ भन्नुभएको छ। अलिकति बोल्छु। अङ्कल नमस्कार, कति वर्ष पुग्नुभयो?
70 भयो हजुर।
70 वर्ष है। घर चाहिँ कहाँ थियो नि हजुरको पहिले?
घर त्रिशुली हजुर।
त्रिशुली है।
हजुर
कति वर्ष भयो नि यसरी बाटोमा सुत्न थाल्नुभएको अङ्कल?
भयो 10 वर्ष भयो।
10 वर्ष भयो है।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवार छोरा नातिहरू छ घरमा, बुढी छैन।
ए, कहिले बित्नु भएको श्रीमती चाहिँ?
भयो 10 वर्षै भयो।
10 वर्षै भयो है।
हजुर।
अनि तपाईँ घर छोडेर हिँड्नुभयो?
घरबाट फर्किनु मनै लाग्दैन, बुढी मरेपछि बौला भयो।
ए, तपाईँको केही मानसिक प्रब्लम भयो?
हजुर।
अहिले त ठिक हुनुहुन्छ अङ्कल?
हजुर।
अनि यसरी अब त घर गए हुन्थ्यो नि अङ्कल?
जानै मन लाग्दैन।
जानै मन लाग्दैन। अनि के खानुहुन्छ नि तपाईँ?
हजुर। हजुर।
के खानुहुन्छ नि?
भात खाएर आयो, लामाहरूले दियो।
ए, लामाहरूले दिनुभएको बौद्ध एरियामा त यो धेरैले गर्नुहुन्छ नि है।
बौद्ध लामा रिम्पोछेहरूले यो कपडाहरू दिन्छ, भात दिन्छ।
ए, कपडाहरू दिन्छु। हजुर चाहिँ के हो हजुरको नाम चाहिँ अङ्कल?
कृष्णबहादुर।
कृष्णबहादुर तामाङ हो।
हजुर।
ए, अनि के यो यत्रो धेरै बोक्नु भएको छ, यो के हो? यो चाहिँ के हो?
यो कागज हो हजुर।
ए, कागजहरू दिउँसोभर बटुल्नुहुन्छ अनि बेच्नुहुन्छ अनि त्यही चिया खानुको लागि है।
हजुर, चिया खानुलाई। हजुर।
जाँड रक्सी त खानुहुन्न होला नि है?
खान्न हजुर। जहर रक्सी खायो भने मरिसक्थ्यो झन्।
खानुहुन्न है? ए, नखानु है,
खाँदैन जहर रक्सी, गाँजा चुरोट केही खाँदैन।
केही खानुहुन्न है। अब अङ्कल छोराहरू घरमा हुनुहुन्छ भने फर्किँदा कस्तो हुन्छ घर?
अब मर्ने बेला भयो, जानुपर्छ हजुर।
अब घर जानुहुन्न है।
हजुर।
बरु घरको लागि बाटो खर्चहरू पऱ्यो भने भन्नु होला, म नम्बर छोडिदिन्छु, हामी दिन्छौँ बरु है।
हजुर।
हुन्छ?
हुन्छ हजुर।
तपाईँ कहिले घर जान मन लाग्छ, छोरा यति यति रुपियाँ चाहियो घर जाने भाडा दिनु भन्नुहुन्छ भने हामी दिन्छौँ है।
हुन्छ हजुर।
हुन्छ? तपाईँलाई आज चाहिँ हामी ब्ल्याङ्केट दिन्छौँ र मेरो नम्बर पनि तपाईँलाई लेखेर दिन्छु है त।
हजुर।
हुन्छ? कि तपाईँ सधैँ यही सुत्ने हो यही ठाउँमा है?
हजुर, सधैँ यही हो, सधैँ यही हो। यहाँ चौकी छ, चौकीको छेउमा सुतेपछि अरू चोरहरूले मार्दैन भनेर, मार्छ भन्ने विचार त छ हजुर।
हजुर। ए, त्यो गर्नु है। घर जाने चाहिँ मन छ कि छैन तपाईँलाई?
हजुर।
घर जाने मन छ कि छैन?
अब मर्ने टाइम भयो, जानुपर्छ हजुर।
अब तपाईँ भोलि जानुहुन्छ भने म आज भाडा दिन्छु।
हजुर।
तपाईँ घर जानुहुन्छ, जान्छु छोरा भन्नुहुन्छ भने चाहिँ म भाडा दिन्छु।
होइन, जाने बेलामा भनौँला हजुर।
तपाईँ भोलि जानुहुन्छ भने म आज दिन्थेँ नि त। कहिले जानुहुन्छ अब?
अब 1-2 महिनापछि मात्रै जाने हजुर।
एक दुई महिना पछाडि? म त एक दुई महिना पछाडि आउँछु अनि तपाईँलाई भाडा दिन्छु है। यो एक दुई महिना चाहिँ अब पुस माघ छ, जाडो महिना छ, हामीले ब्ल्याङ्केट लिएर आएको छौँ। यो ब्ल्याङ्केट चाहिँ ओढ्नु न है। यो तिरपाललाई हटाउनु मिल्छ अङ्कल? यसलाई हटाउनु है, अनि ब्ल्याङ्केटलाई ओढ्नु। अनि यसरी सुत्दाखेरि कसैले केही गाली गर्नुहुन्छ हुँदैन यहाँनिर? यो पसलवालाले गर्नुहुन्न है?
गर्दैन, गर्दैन हजुर।
ए, कति वर्ष पुग्नुभयो नि?
70।
70 वर्ष है।
हजुर। 5 सालको हो हजुर।
5 साले है।
हजुर।
अब वृद्ध भत्ता आउनु थाल्यो कि छैन?
हजुर।
वृद्ध भत्ता पाउँछ नि त, नागरिकता छैन?
नगर्दै छैन, छैन।
किन पहिले नै नबनाउनु भएको?
पहिला बनाएको हरायो हजुर।
फेरि बनाउनु मिल्छ नि त, प्रतिलिपि बनाउनु।
मिल्छ अब बनाउने हजुर।
अब यसो गर्नु, अब त तपाईँ 70 वर्ष पुगिसक्नु भएछ है।
हजुर।
अब यसरी रोडमा सुतेर भएन नि अब त है। छोरा नातिहरूसँग जानु होला, छोरा नातिले माया त गर्नुहुन्छ होला नि त।
माया गर्छ, गर्नु त आफू चाहिँ बस्न मन लाग्दैन।
ए, अब घर जानु बुवा है, यो जाडो छ, अब त तपाईँलाई जाडोले पनि भेट्छ नि त। अब त बुढेसकाल भएपछि चाहिँ केटाकेटीलाई बुढाबुढीलाई त जाडोले छिटो भेट्छ भन्छन् नि त है।
हजुर।
अब यसो गर्नु, 2 महिना पछाडि हामी आउँछौँ, तपाईँलाई जान मन लागेको छ भने है बाटो खर्च या त कसैलाई चाहिँ लगेर चाहिँ तपाईँको घरसम्म पुर्याउन चाहिँ हामी गर्छौँ नि, हुन्छ?
हजुर। हजुर हुन्छ, हुन्छ हजुर।
ल त्यही गर्नु नि त है। ल आफ्नो स्वास्थ्य पनि ख्याल राख्नु है त बुवा।
हजुर।
कति बजी सुत्नुहुन्छ र कति बजी उठ्नुहुन्छ?
म 7 बजीतिर उठ्छ।
हामी यो छोराले यसरी ब्ल्याङ्केट दियो भनेर त्यो रिसाउनु त हुन्न नि?
हजुर, रिसाउँदैन हजुर। झन् तपाईँहरूले सहयोग गर्नुभयो, धर्म गर्नुभयो है।
हजुर।
अब हामी मरेर गए पनि तपाईँहरूले आशीर्वाद दिएर मात्रै मर्छु हजुर।
ल अब राम्ररी सुत्नु होला है त।
हस्।
अनि हाम्रो पनि हामी छोराहरूबाट तपाईँहरूलाई बुवालाई भन्दाखेरि चाहिँ तपाईँलाई भन्दा चाहिँ के भन्छु भने नि, अब यसरी काठमाडौँको रोडमा गाउँ जति छैन, अलिक स्वार्थै छ यहाँ है।
हजुर।
कसैले घरमा लगेर खाना दिनको लागि पनि गाह्रो छ। तपाईँ गाउँमै जानुभयो भने त तपाईँसँग हुर्केका साथीहरू, इष्टमित्र, आफन्तहरू त धेरै छन् नि है।
हजुर।
श्रीमती बितिसक्नुभयो, त्यो त एउटा दसैँ लागेको रहेछ, एउटा त्यो घटना घटेको है। अब त तपाईँको छोरा नातिहरूले पनि बुवा आइदिए हुन्थ्यो भन्ने त हुन्छ नि त है।
हजुर।
अब बुढेसकालमा नातिहरूलाई पनि गएर छोरा नातिहरूलाई है हुर्काउनु चाहिँ तपाईँले गर्नुभयो भने अझ धेरै राम्रो हुन्थ्यो। त्यो गर्नु नि बुवा है, सकभर चाहिँ घर जानु है।
हजुर।
हुन्छ, हामी जान्छौँ है त।
हस् हजुर।
हुन्छ, ल सुत्नु है त। अब यो तिरपाललाई हामी ओढाइदिन्छौँ। ल सुत्नु सुत्नु, होइन हुन्छ हुन्छ, ल है, हस् त बुवा है त, हस् त, ल बाई बाई।
हामी म उठ्छु हजुर। म हुन्छ हजुर। हस् हजुर।
अर्कोचोटि हामी आउँछौँ नि है, चिन्नुहुन्छ नि हामी आयौँ भने। ए ल है त, हस् हस्, ल 2 महिना।
चिनिहाल्छ नि हजुर। हजुर।
अहिले करिब रातिको 12:30 जति भइसकेको छ। अहिले हामी काठमाडौँका विभिन्न ठाउँहरू, काठमाडौँ, भक्तपुर र ललितपुरकै भनौँ, भ्यालीका विभिन्न ठाउँमा छौँ। सडकका पेटीमा सुत्ने आज हामी सबै समेट्न नसकिने रहेछ, यहाँ धेरै हुनुहुँदो रहेछ। यसै क्रममा एकजना यहाँ दाई पनि सुत्नु भएको रहेछ। उहाँले कपडाहरू त ओढ्नु भएको छ। हुन त यहाँनिर घरभित्र यति कपडा ओढ्दाखेरि त हामीलाई हिटर एसीहरू लाउनुपर्छ। यति जाडो छ यो काठमाडौँ, अहिले 5-6 डिग्री छ होला यहाँनिर, एकदमै जाडो छ। बाहिर यसरी सुत्दा शीत पर्दा त उहाँहरूलाई मात्रै थाहा छ केवल यो। हामीले यति धेरै ज्याकेट लाउँदाखेरि पनि यति धेरै जाडो हुन्छ। उहाँसँग पनि अलिकति कुरा गर्छु अनि हामी ब्ल्याङ्केट दिनेछौँ। अङ्कल, अङ्कल सुतिसक्नु भएको? ए, हामी तपाईँहरूकै छोरा है, आज ब्ल्याङ्केट सबैलाई बाँड्दै हिँडेको। हजुरलाई ब्ल्याङ्केट चाहिन्छ? कति वर्ष भयो नि यसरी बाटोमा सुत्न थाल्नुभएको?
8-9 वर्ष।
8-9 वर्ष भयो। घर चाहिँ ए 8-9 वर्षदेखि सुत्नुभएको? ए, घर चाहिँ कहाँ हो बुवा हजुरको?
लामेछाप।
रामेछाप हो। अनि छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न?
म बाउ आमा पायो एक हो।
कस्तो बाउ आमाको एउटा छोरा भन्नुभएको? ए, अनि काठमाडौँ नै यति वर्ष बिताउनु भयो? के गर्नुहुन्थ्यो नि अङ्कल पहिले चाहिँ?
बाटो माने
ए, बाटोमा माग्नुहुन्थ्यो? ए, दिनभरिमा कति पैसा हुन्थ्यो? कति कति रुपियाँ यति हुन्थ्यो?
एक घन्टा।
100?
एक घन्टा।
एक घन्टा? ए, अनि पैसा अरूसँग माग्नुहुन्थ्यो? कति कति रुपियाँ दिनुहुन्थ्यो नि अरूले?
तुकी दान 1 2 3 5
रुपियाँ दिनुहुन्थ्यो? मेरो पर्सलाई दिनु पर्यो नि त, म तपाईँलाई दिन्छु भोलिको र पर्सिको चाहिँ खाना खर्च म दिन्छु ल, हुन्छ? म पैसा दिन्छु ल।
पैसा नै।
के दिनु?
यहाँ मान्ने पशुपति खाना।
ए पशुपति खाना? पैसा चाहिँ चाहिँदैन हजुरलाई? म अर्कोचोटि आउँदा खाना लिएर आउँछु ल, त्यसो भए हुन्छ?
नै।
खानुहुन्न? के खानुहुन्छ त?
मान्ने खाना।
ए, मागेर खानुहुन्छ, म पैसा दिन्छु नि त। ल, चाहिँदैन है?
आका पैसा लोभ।
ए ल, त्यसो भए ब्ल्याङ्केट ल्याइदिनु नि त उहाँलाई, पैसा चाहिँदैन अरे, ब्ल्याङ्केट, यो ब्ल्याङ्केट ओढ्नु ल।
ल।
कतिको जाडो भएको छ अहिले? छैन है। यो हामी माथिबाट, यता माथिबाट ओढाइदिनु है।
यो तिनटा।
ए, तिनवटा छ है। कति वर्ष पुग्नुभयो अहिले? थाहा छैन? थाहा छैन है। कस्तो दुःख लाग्दो कुरा, उहाँ रामेछापबाट चाहिँ यसरी काठमाडौँमा आउनुभएको रहेछ। सानोमै अब उहाँलाई आफ्नो उमेर समेत थाहा रहेन रहेछ र मानिसमा लोभ त्यागेपछि मात्रै माथि पुग्छ है भने जस्तो उहाँलाई मैले पैसा दिन्छु म अङ्कल भन्दाखेरि पनि लिनु भएन, खाना ल्याइन्छु भन्दा पनि लिनुहुन्न, आफै मागेर खान्छु भन्नुभयो।
हो।
एकदमै यो एकदमै उदाहरणीय हो, एकदमै मन छुने कुरा पनि हो। उहाँलाई हामीले दिएको हामीमा लोभ चाहिँ हुँदैन है भन्ने कुरा उहाँबाट चाहिँ आज एकदमै खुसी लाग्यो तपाईँलाई भेट्दा। अर्कोचोटि आउँदा पनि हामी भेट्छौँ ल, जान्छौँ ल आज।
ल ल ल ल।
ल सुत्नु है त, ल हस् त है अङ्कल। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज हामीले काठमाडौँका विभिन्न रोडहरूमा चाहिँ कम्बल वितरण गरेर हिँडेको छौँ। ब्ल्याङ्केट चाहिँ यहाँ रोडमै सुत्नुहुने धेरै नेपालीहरू हुनुहुन्छ। यो घना बस्ती जो काठमाडौँ धेरै नेपालीहरू बस्नुहुन्छ, यहाँको बाटो नै प्याक हुन्छ हिँड्दा हिँड्दै, तर यही बाटोको छेउमा चाहिँ बेलुकाको समय चाहिँ कसैले पनि देख्नुहुन्न, धेरै त सुतिसक्नुहुन्छ। तर यही बाटोको पिँढीमा यही पसल यहाँनिर चाहिँ हजारौँ लाखौँको बिक्री हुने पसलको पेटीमा चाहिँ धेरै सुत्नुहुन्छ र बिहानै उठेर उहाँहरू हिँड्नुहुन्छ र बेलुका आएर फेरि सुत्नुहुन्छ। उहाँहरूको लागि भनेर हामीले आज ब्ल्याङ्केट लिएर उहाँहरूलाई दिने कोसिसमा छौँ। उहाँहरूलाई केही न केही भए पनि न्यानो दिने कोसिसमा छौँ। यहाँहरूले यो भिडियो चाहिँ कुन देशबाट हेर्दै हुनुहुन्छ तातो खबर हेर्ने दर्शकहरूलाई कमेन्ट गरिदिनु होला। यो काम चाहिँ तपाईँलाई कस्तो लाग्यो, यहाँहरूलाई मनमा लागेको कुरा तल गएर कमेन्ट गरिदिनु होला र अरूले के भन्नुहुन्छ त यो कामलाई लिएर तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। यो हामीले काठमाडौँबाट गरेका छौँ, तर देशका विभिन्न ठाउँमा रहनुभएका नेपाली दाजुभाइ जो चाहिँ आफ्नो जीवनकालमा आफ्नो उमेरमा चाहिँ केही उदाहरणीय काम गर्नुहुन्छ, केही उदाहरणीय काम गर्न चाहनुहुन्छ, उहाँहरूले पनि आफ्ना गाउँठाउँमा, आफ्ना सहर, आफ्ना एरियामा चाहिँ यस्तै सडकमा सुत्ने नेपाली दाजुभाइ आफन्त जुन हुनुहुन्छ उहाँहरूलाई एउटा मानवताको नाताले चाहिँ केही न केही, मैले भन्छु तपाईँले पोहोर लागेको कपडा यो साल दिनुभयो भने नि उहाँहरू धेरै ह्याप्पी हुनुहुन्छ। उहाँहरूले नयाँ खोज्नुहुन्छ भन्ने छैन, तर उहाँहरूलाई खुसी पार्नका लागि भने हामीले थोरै मात्रै रकम छुट्यायौँ भने पनि उहाँहरू खुसी हुनुहुन्छ, किनकि उहाँहरूले हरेक दिन यसरी सडकमा बिताउनु भएको छ। एउटा बाध्यताले हो यो, रहरले कसैले पनि यसरी गर्दैन। रहरले हुन्थ्यो भने यस्तो भनेको कहिले पनि हुँदैन, यो कल्पनाभन्दा बाहिरको कुरा हो। एकजना अङ्कल पनि सुतिराख्नु भएको छ। अङ्कललाई उठाउने भन्दा नि सुत्नु भएको छैन। अङ्कल सुतिसक्नुभयो? म तपाईँलाई यो ओढाइदिन्छु, हामी जान्छौँ है त, हुन्छ? ल तपाईँलाई उठाउन चाहन्न किनकि 12 बजिसक्यो है, यो बोकिदिनु है त। यो ओढाइदिन्छौँ अनि जान्छौँ है त। यो फेरि मैला होला, यता सधैँ यही सुत्नुहुन्छ? ल जाडोले होला नि त फेरि, अलिक यो सिधामा सुत्नु नि त, यो त अलिकति कोल्टेर छ नि त ठाउँ। ल है त, ल हस् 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 है। त्यस पछाडि यता कसलाई चाहिन्छ भन्नुभयो? अङ्कललाई पनि चाहिन्छ? यतापट्टि यहाँ चाहिँ को को हुनुहुन्छ? यहाँ को सुत्नुहुन्छ?
तिनजना छ।
तिनजना। तपाईँको चाहिँ कहाँ हो नि घर?
मेरो मेरो होल।
हजुर ओखलढुङ्गा।
हजुर।
अनि यसरी सुत्नु थाल्नुभयो चाहिँ कति भयो?
भयो 2-3 महिना।
2-3 महिना। अनि कामहरू केही गर्नुहुन्छ कि हुन्न?
म केही पनि गर्दैन,
के बिमारीहरू हुनुहुन्छ?
बिरामी भएर ज्वरो आएको।
के भएको? ज्वरो आएर त कहाँ 3 महिनासम्म यसरी सुत्छ नि त। अनि
अहिले आएको।
अहिले चाहिँ ज्वरो आएको हो?
हजुर
हुन्छ, हामी ब्ल्याङ्केट चाहिँ दिन्छौँ है। अनि उहाँहरूलाई पनि ओढाइदिउँ न त है त। यो ब्ल्याङ्केट यसरी ओढाइदिनुहोस् त, जानुहोस् त ल है त। यहीँ सुत्नुहुन्छ सुत्दाखेरि तपाईँ?
हजुर।
ए कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
म 14 वर्ष भयो।
के सपना बोकेर आउनुभएको थियो यहाँ? के गर्छु भनेर आउनुभएको थियो?
म भारी बोक्थ्यो।
भारी बोक्नुहुन्थ्यो? अहिले चाहिँ बोक्न सक्नुहुन्न? दिउँसोभर के गर्नुहुन्छ त?
दिउँसोभर घाम तायो बस्यो।
त्यही हो। हस् त ल, यहाँ पनि धेरै सुत्नु भएको रहेछ, उहाँहरूलाई चाहिँ हामी नउठाउँ होला, एउटा ब्ल्याङ्केटलाई ओढाइदिउँ है, एउटा ओढाइदिउँ। र यो माथिबाट हुनुहुँदो रहेछ। को को सुत्नुहुन्छ उहाँ चाहिँ?
तिनजना छ।
को कति उमेरको के गर्नुहुन्छ उहाँहरू चाहिँ?
यिनीहरू भनेको यी दुईजना भनेको फोटो बिरामी छ होइन, कबड्डीहरू।
हजुर
यो भनेको चाहिँ मसित काम गर्ने मान्छे हो।
ए यसो गरिदिनु न, माथिबाटै ओढाइदिनु न, केही न केही त न्यानो दिन्छ होला नि त, होइन त? उहाँहरूलाई भनिदिनु है त, बेलुका चाहिँ कोही 3 जना आएर चाहिँ ओढाइदिनु भएको थियो भनिदिनु है त।
हजुर हजुर।
हुन्छ। कति बजी उठ्नुहुन्छ बिहान तपाईँहरू?
हामी 4 बजे
4 बजे है? किन त्योभन्दा पछाडि 5-6 बजी उठ्यो भने चाहिँ कराउनुहुन्छ अरूले?
कराइहाल्छ नि पसल अगाडि।
ए छिटो उठ्नुहुन्छ है।
हजुर।
दर्शकवृन्द अहिले भद्रकालीकैमा छौँ है हामी। यहाँनिर यहाँ दुईजना, एकजना दाई नेपालगञ्जबाट आउनुभएको रहेछ, उहाँ अलिकति बिमारी पनि हुनुहुँदो रहेछ र अङ्कल अर्को हुनुहुन्छ। दुईजना उहाँहरूलाई पनि हामीले यसरी अरूलाई वितरण गरिराख्दा उहाँहरू पनि यहीँ सुत्नु हुँदो रहेछ। उहाँहरूले पनि हामीलाई पनि यो जाडोमा चाहिँ केही दिनुभयो भने अझ खुसी हुने थियौँ भनिसकेपछि हामी अलिकति उहाँहरूसँग कुरा गर्दैछौँ र कमल ब्ल्याङ्केट वितरण गर्दैछौँ। अङ्कलको चाहिँ अलिकति मैले ढाडमा चाहिँ अलिकति समस्या जस्तो छ, के बिमारी हुनुहुन्छ अङ्कल? के भएको हो?
बिमार त्यस्तै।
कहाँ हो नि घर चाहिँ?
घर त नजिकै भक्तपुर हो।
ए हामीले ब्ल्याङ्केट दिँदाखेरि खुसी हुनुहुन्छ?
हजुर, खुसी छ।
तर यो अब यस्तो छ नि त, हामीले चाहिँ कसैलाई दिइराखेको छ भने जो चाहिँ सडक बालकहरू हुनुहुन्छ है, अब जो चाहिँ अब उमेरले पनि उहाँ जस्ता बुढा है, जो चाहिँ उहाँ त अब कति कति वर्ष पुग्नुभयो?
54।
54 वर्ष।
हजुर।
अलिकति जाडो जाडो भयो क्या तपाईँहरूलाई। यसो गर्नु, दुईवटा ल्याएर उडाइदिनु अनि है त। हामीले दिएको अब तपाईँहरूले पनि, अब तपाईँ बिमारी हुनुहुँदो रहेछ, तपाईँ पनि बिमारी हुनुहुन्छ।
हजुर,
ढाड चाहिँ के भएको तपाईँको चाहिँ?
मेरो पछि लडेर।
बच्चे लडेर है। यसो अलिक ठुलो रहेछ है यतापट्टि।
हजुर।
ए ल यसो गर्नु नि त है, यो अर्को एउटा छ, ल एउटा सानो त्यसले दिनु न है त।
अर्को हस् म उडाइ
ल अङ्कल अब यो ओढेर सुत्नु है, अब यसलाई गर्नु नि त है त।
हस्।
अहिले करिब 12:30 1 बजिसकेको छ रातिको। हामीले 3-4 घन्टा चाहिँ जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग आज हामीले ब्ल्याङ्केट वितरण गऱ्यौँ र उहाँहरूले ब्ल्याङ्केट चाहिँ कहाँबाट सङ्कलन गर्नुभएछ भने काठमाडौँमा पानीपुरी बेचेर। यहाँहरूलाई अलिकति अचम्म लाग्न सक्छ, युवाहरूले पानीपुरी बेचेर चाहिँ यसरी ब्ल्याङ्केट सङ्कलन किन गर्नुभयो त? अब म उहाँहरूलाई नै सोध्छु, सुरुमा नाम चाहिँ सोध्छु है त, अब परिचय पनि समेट्नु पऱ्यो। हजुरको नाम?
मेरो नाम संसार भण्डारी।
घर चाहिँ कहाँ हो?
घर मेरो यहीँ काठमाडौँमै नै।
काठमाडौँ है। हजुरको?
मेरो नाम आशिष रायमाझी हो, म यहीँ काठमाडौँको हो।
हजुरको?
मेरो नाम अभिषेक रायमाझी, यहाँ घर काठमाडौँ नै हो।
काठमाडौँ है।
हजुर।
जस्तै तपाईँहरूले चाहिँ काठमाडौँको कुन कुन रोडमा चाहिँ यसरी पानीपुरी बेचेर चाहिँ न्यानो अभियान चलाउनु भयो?
यो चाहिँ हाम्रो एकताल पहिला कोटस्टोरमा मात्रै, पहिला हामीले मङ्गल बजारमा गऱ्यौँ।
हजुर।
त्यहाँको पैसाले चाहिँ हामीले बाटोकै मान्छेहरूलाई खाना खानिदिने त्यस्तो अभियानहरू चलाइरहेको थियौँ। अनि यो महिना योपालि चाहिँ हामीलाई के आयो भने दिमागमा अब केही तातो गर्नुपर्छ, हामीले पानीपुरी बेचेर न्यानो अभियान चलाएर मान्छेहरूलाई यस्तो चिसोमा तातो केही ब्ल्याङ्केटहरू दिन सकिन्छ कि भनेर हामीले चाहिँ यो प्रयास गरेको हो।
जस्तै यो युवाहरूले यो गर्नुपर्छ, अझ धेरै ठाउँमा गर्नुपर्छ भन्ने म्यासेज पनि जाओस् भनेर तपाईँहरूले यो पनि गर्नुभएको है।
हजुर हजुर, हामीले पहिल्यैदेखिबाट यो प्रोग्राम चाहिँ गरिरहेको छ 4 फर अलबाट।
हजुर।
अनि त्यसपछि अब हामी जस्तै चार युवा मिलेर ठाउँ ठाउँबाट निस्क्यो भने बाटोको मान्छेहरू पनि भोको नरहोस्, प्लस केही न्यानो पनि पाओस् भनेर हामीले चाहिँ यो सुरुवात गरेको हो।
तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी पहिल्यैदेखिबाट हेर्थ्यौँ अनि त्यही भएर
ए हेर्नुहुन्थ्यो है। जस्तै योभन्दा अघिल्लो भिडियो चाहिँ हामीले यसरी सडकमा गएर गरेको थियो, त्यो कसले हेर्नुभयो?
हामी सबैले हेरेको छौँ।
के कस्तो लाग्यो त्यो नि?
त्यही राम्रो लागेर तपाईँसँग अनि कुरा गरेर अनि चाहिँ हामीले पनि केही सोर्सेसबाट एकताल उ गर्न पाएको भए हुन्थ्यो भनेर अनि हामी तपाईँसमा आएर।
यो भएको छ। आज कस्तो लाग्यो आजको अनुभव? जस्तै हामीले विभिन्न व्यक्तिहरू जो कसैको श्रीमतीले चाहिँ बितिसक्नु भएको, श्रीमती बितिसकेर चाहिँ विभिन्न ठाउँमा उहाँहरूको आफ्नो व्यथा त सबैको है, यो वितरण गरिसक्दाको अनुभव त अवश्य पनि तपाईँहरूको जीवनको एउटा अविस्मरणीय नै हुन्छ है। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब एकदम रमाइलो लाग्छ यस्तो कुराहरू अब देख्दाखेरि मन एकदम छुन्छ। अब कतिजनाको घर हुँदैन, कतिजना अब कोठामा बस्न पाउनु हुँदैन, बाहिर बाटोमा यसरी पेटीमा सुत्दाखेरि धेरैलाई चिसोले पनि धेरैलाई छोएको हुन्छ।
हजुर,
त्यस्तो ठाउँमा अब हामीले ल्याएर न्यानो कपडा बाँड्दाखेरि आफ्नो मन सँगसँगै आफूले जसलाई त्यो न्यानो कपडा दिएको उहाँको मन पनि मनलाई पनि बुझाउन।
केही न केही खुसी हुन्छ है, एकदमै मिठो।
हजुर।
हजुर के भन्नुहुन्छ?
मलाई पनि एकदम एकदम खुसी लागेको छ, किनकि यो न्यानो अभियान हामीले छोटो समयमा तयार गरेको अभियान हो एउटा।
हजुर,
अनि यसमा धेरै सहयोगहरू प्लस अनि हाम्रो धेरै साथीहरूले पनि एकदम सहयोग गरेको छ यो न्यानो अभियानको लागि। जस्ट यो मैले चाहिँ दुःख गरेर एउटा खुसी पाएको छु क्या, योबाट चाहिँ
जस्तै पानीपुरी बेचेर कसैलाई खुसी दिएको छु है, एकदमै एकदमै यो निरन्तरता रहोस् र उहाँ जस्ता उहाँहरू त एउटा पात्र मात्रै हो है, देशैभरि धेरै युवाहरूले गर्ने हो भने यही सडकको पेटीमा सुत्नु हुनेहरूलाई केही न केही हाम्रो पनि कोही छ है भन्ने महसुस हुन्छ, त्यो पनि एउटा दिलाउँछ।
खुसी दिएको छु मैले।
तपाईँलाई कस्तो लाग्यो आजको समग्रमा?
हाम्रो यो सानो सहयोगले उहाँको अनुहारमा ठुलो खुसी देख्दा एकदमै रमाइलो लाग्छ है।
हजुर
उनीहरू अब रमाउँदा, जस्तै हामी पहिला चाहिँ त्यो खाना बाँड्दाखेरि नि हतार हतार खानुहुन्थ्यो भोको पेटमा, त्यो देख्दा नि एकदम रमाइलो लाग्थ्यो।
हजुर,
आज चाहिँ ब्ल्याङ्केट दिँदाखेरि उहाँहरूलाई त्यो जाडोमा तातो हुने एकदम राम्रो।
कसैले पनि रिजेक्ट गर्नु है, हामी लिन्नौँ पनि भन्नु भएन है। र म यो जोड्न चाहन्छु, विशेष विशेष धन्यवाद तपाईँहरू तिनैजनालाई है। आगामी दिनमा पनि योभन्दा अझ धेरै राम्रो काम गरेको हामीले लेख्न पाऊँ र भिडियो बनाएर अझ हाल्न पाऊँ। पनि म यो जोड्न चाहन्छु, काठमाडौँदेखि बाहिर पनि यो अवस्था धेरै छ, काठमाडौँमा अझ धेरै छ। हामीले त दुई चार ठाउँमा गएर यो भिडियोमा समावेश गऱ्यौँ, तर अझ धेरै छ। अब अझै धेरै युवा मिलेर गर्ने हो भने उहाँहरू त्यति तिन चारजना मिल्दै त यो भयो भने अझ धेरै मिल्ने हो भने पक्कै पनि केही न केही न्याय हुने थियो। बाटोमा सुतेर जुन उहाँहरूले न्यानो पाउनु हुने थियो, जसरी यो न्यानो अभियान पानीपुरी बेचेर भयो भने तपाईँहरूले गोजीबाट चाहिँ खाजा खर्च या चिया खर्च थोरै।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।